आखिर के भएको थियो?
किन राखेको एम्पायर? किन राखेको एम्पायर? किन राखेको? एम्पायर किन राखेको?
कलाकार के गर्दैछन् यहाँ? कलाकारहरुको क्रिकेट अभ्यास खेलको आज सातौं दिन। आज पनि यहाँ निकै चर्चित र लोकप्रिय कलाकारहरुको उपस्थिति रहेको छ।
No, it's fun, no worries. Saturday also we'll do the same thing.
वरिष्ठ कलाकार निर शाह पनि आज यो अभ्यास खेलमा आउनुभएको छ। अभिनयमा निकै अब्बल मानिने कलाकार निर शाह हातमा बल र ब्याट लिँदाखेरि कस्तो देखिनुहुन्छ होला र कस्तो खेल्नुहुन्छ होला?
हेलो क्याप्टेन साहब को?
मजा आइरहेछ।
हजुर।
अब 5-7 रन कति भयो।
हजुर।
म एक रन हानेर भर्खर अब आउट भएर आएँ होइन।
हजुर।
10 ओभरको खेल रहेछ। मेरो विचारमा 60-70 रन हान्यो भनेदेखि सेफ हुन्छ।
र आज कति वर्षपछि फिल्डमा उत्रेको भन्नुभयो?
म त 35-40 वर्षपछि हो।
35-40 वर्ष पछाडि कस्तो हुँदो रहेछ आज यति धेरै समय पछाडि कलाकार?
I set हुनलाई टाइम लाग्दो रहेछ। माने सबै कुरा एभ्रिथिङ is perfect. 40 वर्ष अगाडि खेल्दाको र आजको मैले चेन्ज महसुस गरेको भनेको नि आइसाइट, बललाई त करेक्टली जज गर्न सक्नु पर्यो नि, त्यो क्षमता उमेरको कारणले गएछ।
Thank you, thank you.
Ball, ball, ball.
खै ऊ खै।
Welcome छ है, पिचमा एकदम welcome छ।
यही आउँदो चैत्र 23 गते शनिबार टियु ग्राउन्डमा भव्य खेल हुँदैछ। यदि तपाईँ नजिकै हुनुहुन्छ भने अवश्य पनि नछुटाउनुहोला।
चौका चौका।
ओहो समात्यो।
2 रन लियो। 4 रन।
कति दिन भयो तपाईँ यसमा टेस्टमा तपाईँ प्र्याक्टिस गर्न जानुभएको?
मेरो सेकेन्ड अस्ति आएको थियो।
सेकेन्ड डे।
हजुर।
योभन्दा पहिला चाहिँ खेल्नुहुन्थ्यो तपाईँले?
अह, त्यति खेल्दैन थियो पहिला, अब त्यही स्कुल टाइममा अलिअलि खेल्थेँ।
हिजो कस्तो रह्यो योभन्दा अघिल्लो दिन?
योभन्दा अघिल्लो दिन एकदम अब रमाइलो भयो, सब धेरै पछि खेलेको अनि रमाइलो लागिरहेको थियो।
अहिले आज चाहिँ के हुन्छ तपाईँको? आज विशेष के हुन्छ?
अब आज प्र्याक्टिसै हुन्छ होला।
प्र्याक्टिसै हुन्छ।
हजुर।
तपाईँ पनि म्याच खेल्दै हुनुहुन्छ 29 गते, ए 23 गते?
खेल्दै छ भन्दै थियो, अब त्यही भएर पनि प्र्याक्टिस गर्न आएर।
तपाईँको फेभरेट चाहिँ के, कता बलिङ ब्याटिङ के छ?
ए सरी, सो सरी, के अरे मलाई चाहिँ ब्याटिङ गर्न मन लाग्छ।
ब्याटिङ पहिलादेखि नै गर्नुहुन्थ्यो कि के पछिल्लो समय के?
हजुर। पछि अहिले भर्खर भर्खर, पहिला नै स्कुलमा गर्थ्यो, स्कुल टाइममा खेलिन्थ्यो साथीहरूसँग, अहिले चाहिँ अलि धेरै पछि खेलेको भनौँ।
प्र्याक्टिस छुट्या होला होइन?
हजुर।
हिजो गर्दाखेरि कतिको जिउ दुख्ने समस्या हुने के छ?
अलिअलि जिउ त दुखिरहेको छ, बल दुइटा यता यता लागेछ, औँलामा लागेको छ, अलिअलि दुखिरहेको छ।
त्यो क्लबमा जाने भएको कारणले फिटनेसको गर्ने कारणले त्यति धेरै साह्रो जिउ त नदुख्नुपर्ने, त्यो साह्रो दुखेको छैन।
होइन, त्यस्तो चाहिँ गाह्रो भएको छैन। हजुर, छैन।
अब के छ त अनि आज चाहिँ कति समयसम्म रहनुहुन्छ तपाईँ?
अब हेरौँ, अब प्र्याक्टिस गरौँ जति, अब अझै पनि मेरो उता अन्तै काम छ, प्रमोसन इभेन्ट छ, त्यो कारणले अलिक बिजी नै छु। अब जतिसम्म सक्छु म बस्छु, ट्राई गर्छु, प्र्याक्टिस गर्छु।
यात्राको प्रमोसनमा हुँदा हुँदा तपाईँ यहाँ फिल्डमा चाहिँ किन आउनुभयो तपाईँ त्यसो भए?
अब बिहान अलिकति एक्सर्साइज पनि हुन्छ भनेर होइन, क्रिकेट म्याच छ होइन, क्रिकेटमा नि यदि म्याचमा गयो भने अलिकति राम्रो ब्याटिङ बलिङ पनि गर्न सकिन्छ नि होइन, फेरि त्यहाँ गएर फेरि अलिक गाह्रो भयो भने त्यो कारणले प्र्याक्टिस पनि गरौँ भनेर।
ओके, यो चाहिँ मातृभूमि यो कप भइरहेको छ 23 गते होइन?
हजुर।
अब यसमा चाहिँ तपाईँको पनि सहभागिता रहन्छ। यो एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो महाअभियानमा पनि तपाईँको साथ समर्थन रहन्छ होइन?
हजुर। हजुर, जस च्यारिटी इभेन्टको लागि केही गर्न सक्यो भने त्यो खुसी लाग्छ अहिले, किन यति धेरै ठुल्ठुलो सेलिब्रिटीहरू भेट्न पाइरहेको छ, एकदम खुसीको रहर लागिरहेछ।
है, उहाँहरूलाई एकैचोटि यो सबैसँगै देख्दा कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
रमाइलो खुसी लागिरहेछ, किनभने अब कहिले रियल लाइफ देखेको छैन नि त, अनि त्यो कारणले चाहिँ जस खुसी लागिरहेछ। यो ठुलो इभेन्टमा आउन काम गर्न पाउँदा एकदम खुसी लाग्छ।
उहाँहरूमध्येमा सबैजना नजिक नजिक भएर काम गरिरहनु भएको छ यहाँनिर।
हजुर, उहाँहरूसँग नै अब नजिक नजिक हुँदै खेल्न पाइरहेको छु।
ओके, यात्रा पनि आउँदैछ होइन? उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यात्रा सँगसँगै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि धर्मसुन्दरीले जुन अभियान गरिरहनु भएको छ, तपाईँको तर्फबाट, तपाईँको साइडबाट तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ?
हजुर। हजुर, यो च्यारिटी इभेन्टको लागि हामी सबैजना सेलिब्रिटीहरू सोसियल सर्भिसको लागि गर्दैछौँ यो इभेन्ट, क्रिकेट म्याच। सो आइदिनु होला, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबै हामी नेपालीहरूलाई सबैलाई सपोर्ट गरिदिनु होला, फिल्म इन्डस्ट्रीलाई मात्रै होइन कि हाम्रो होल नेपाललाई नै सपोर्ट गरिदिनु होला। अब त्यही अब यात्रा आउँदैछ, त्यही नयाँ चैत्र 29 गते नयाँ वर्षको शुभकामना दिँदै यात्रा पनि हेर्न आइदिनु होला। हामी नयाँ हाम्रो फिल्म इन्डस्ट्रीलाई पनि धेरै धेरै माया गरिदिनु होला।
भिडियो फोटो हो रे क्या भिडियो।
Bowling bowling.
यति बेला नायक तथा निर्देशक निश्चल बस्नेत ब्याटिङका लागि फिल्डमा
एउटा हान्छु नि त नि, छक्का हान्ने चाहिँ रहर होला कि यसको, एउटा छक्का चाहिँ हान्छु।
निकै राम्रो बलिङ गरिरहेको देखिरहेका थियौँ हामीले प्र्याक्टिस गर्दै गर्दाखेरि। उहाँको ब्याटिङ कस्तो रहन्छ यो हेर्नुपर्ने।
Well played, well played.
सर कस्तो रह्यो खेल, कस्तो रह्यो?
रमाइलो भयो। यस्तो हो, हामी त फिल्डर टिम हो होइन।
ए अहिले अब बल ब्याट गर्दै हुनुहुन्छ?
अहिले फिल्डिङ गरेर अब ब्याटिङ गर्दैछु होइन। फर्स्टमै मैले लिँदैछु, ओपनिङमै म आउँदैछु, सायद मलाई साथ दिनु को आउँदैछ I don't know होइन।
छक्का चौका हान्ने आसमा ठुलो हो तपाईँको।
बद्रीजी आउँदै हुनुहुन्छ। आश त छ होइन, अब यत्रो ठुलो ग्राउन्डमा अहिलेसम्म खेलेको त्यस्तो उ त छैन होइन। Let's see, अब हान्ने त रहर हुन्छ होइन, तर हान्न सकिन्छ कि सकिँदैन भन्ने मात्रै। I think difficult छ।
Okay, best of luck.
Thank you.
Okay, ब्याटिङमा यति बेला नायक मगर निराजन प्रधान र गायक बद्री पङ्गेनीको पेयर आउनुभएको छ।
त्यो ग्राउन्डमा हान्दाखेरि छक्का हान्यो भन्दाखेरि आफैमा खुसी पनि लागिरहेछ होइन। नपत्याउँदो तरिकाले कसरी कसरी बल ब्याटसँग कन्ट्याक्ट भएछ, जानी जानी हान्छु नि भनेर हाने त होइन, तर पावर चाहिँ लगाएको थिएँ, हान्ने कोसिस चाहिँ जारी थियो। तर
सरले धेरै सातो खानुभएछ।
एकदम एकदमै मजा आएछ यो फिल्डमा खेल्दाखेरि, एकदमै आनन्द आइरहेछ। जे होस्,
एउटा कलाकारले अर्को कलाकारलाई गरेको सहयोग पनि हो यो होइन। मातृभूमि जुन मातृभूमि कप हुँदैछ, के भन्नुहुन्छ दर्शकहरूलाई, आह्वान कसरी गर्नुहुन्छ? किनभने क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि यो कप गरिँदैछ होइन।
आफैमा अब यो हाम्रो नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम छैन होइन। यो बन्ने पहल हामी सबैजना कलाकार पनि मिलेर यो सहयोगार्थ कार्यक्रममा हामी त्यो दिन जति पनि दर्शकहरू आउनुहुन्छ उहाँहरूलाई इन्ट्रेस्टिङ गराउनको लागि नै हामीले यो सङ्घर्ष गरिराखेका छौँ होइन। कलाकार बिहास कलाकार पहिला हुन्छ र त्यस पछाडि नेसनल टिमको पनि गेम छ त्यही दिन होइन। एउटै टिकटबाट दुईवटा म्याच हेर्न पाइन्छ होइन। डेफिनेटली हामी अब कलाकार भनिसके पछाडि त्यति पोख्त खेलाडीहरू त हुनुहुन्न होला जस्तो लाग्छ होइन। तैपनि तर खेल हेर्दाखेरि चाहिँ खेलाडी पनि कलाकार पनि खेलाडीभन्दा कम चाहिँ खेल्नु भएको छैन यहाँनिर होइन। 101 सबैजना खतरा खतरा क्रिकेट प्लेयर पनि कलाकारमा हुँदो रहेछ भन्ने चाहिँ यहाँ भेटिरहेको छ होइन।
कतिवटा छक्का हान्यो त्यो भन्नु पर्यो नि कृष्ण काफ्ले। कृष्ण काफ्लेले कति छक्का हान्यो त्यो भन्नु पर्यो नि।
दुई छक्का हान्नुभयो।
कतिवटा छक्का हान्यो
दुईवटा छक्का हान्यो भने चर्चा भइरहेको छ यहाँ होइन। सानै उमेरदेखि खेलिरहेको थिएँ अनि धेरै वर्ष ग्याप भयो कलाकारिता क्षेत्रमा लागिसके पछाडि र एकदमै मनमा के थियो भने आफूलाई एकदमै मनपर्ने खेल पनि हो यो होइन।
खै त
पाएँ भने म छाड्दिनँ भन्ने खेल्नको लागि एकदमै इच्छुक थियो होइन, मनदेखि इच्छा थियो होइन।
ल कृष्ण काफ्ले फिल्डिङको पालो आयो।
यो अब डुङ्गु सुन्तली फाउन्डेसनद्वारा।
Hey!
डर लाग्यो। सो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि जुन मातृभूमि कप हुँदैछ, त्यो कपका लागि चाहिँ टिकट चाहिँ बिक्री वितरण सुरु भएको छ र चर्चित पछिल्लो समयका स्टाइलिस नायकको ट्याग पाउनुभएका सलिममान बनियाबाट यो सुरुवात हुँदैछ। उहाँले कतिको टिकट किन्नुहुन्छ? रु 1000को, 1000को टिकट, 300 र 1000 गरेर दुईवटा टिकट सिस्टम लगाइएको छ। उहाँले सुरुवात गर्नुभएको छ टिकट किनेर, पहिलो सुरुवात। डुङ्गु सुन्तली फाउन्डेसनले जुन इनिसिएटिभ लिएको थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि, त्यसको सुरुवात सलिममान बनियाले गर्नुभएको छ। मातृभूमि कपको जुन टिकटको बिक्री वितरण सुरु गर्नुभएको छ।
अब यस्तो दिन आयो, यो क्रिकेटप्रतिको माया, यो रङ्गशाला बनाउने सपना, अब आफै खेल्नु छ, पसिना बगाए बगाए आफै खेलेको टिकट म आफै लिँदैछु पैसै तिरेर।
दिलीप DILIP
live गरिदिएको कति कति मिनट गरेको छ?
OKHD।
Delhi बजार। नाम पनि दिलीप, नाम ठाउँ पनि दिल्ली बजार होइन त। 9843
दुईटा छ नि फेरि।
9843।
हिजो र आज भनौँ न, हिजो चाहिँ लगभग त्यही हो 2-3 वर्ष पछाडि।
2-3 वर्ष पछाडि। कहिलेदेखि याद छ तपाईँलाई क्रिकेट सम्बन्धित, आफू फ्यान भएको?
त्यो त धेरै बच्चैदेखि नै। अब म पाल्पाको रामपुरमा क्रिकेटभन्दा फुटबलको बढी क्रेज थियो। हामी खेल्नु पनि फुटबल बढी खेल्थ्यौँ र कहिलेकाहीँ क्रिकेट पनि खेल्थ्यौँ, हेर्थ्यौँ। जो सानैदेखि भनौँ न, म 10-11 वर्ष हुँदादेखि नै, 12 वर्ष उमेरदेखि नै भनौँ, तपाईँको कति सालको त्यो वर्ल्ड कप हो क्रिकेटको, त्यो मैले ठ्याक्कै बिर्सेँ। मैले त्यति बेलादेखि नै सम्झेँ के अरे हामी चाहिँ क्रिकेटप्रतिको रुचि अलिकति बढ्दै गएको हो। खासमा चाहिँ म फुटबल नै बढी खेल्ने, फुटबल होइन क्रिकेट प्रेमी पनि हो, तर खेल्ने चाहिँ फुटबल बढी हो, हेर्ने चाहिँ क्रिकेट बढी भइरहेको छ।
फुटबल प्रेमी हो तपाईँ? हजुर। ए, पछिल्लो समय चाहिँ अब नेपालमा त्यो जुन स्टेडियमको कुरा छ त्यसले गर्दा अलिकति माहौल बढेको छ।
हो,
त्यो नभएको भए चाहिँ तपाईँ यसरी मैदान प्रवेश गर्नुहुन्थ्यो कि हुन्न थियो?
यसो छ, यो मैदानमा प्रवेश गर्नुको मुख्य कारण भनेको त क्रिकेट स्टेडियम नै हो। क्रिकेटको माध्यमबाट र खेलको माध्यमबाट राष्ट्रलाई चिनाउन सकिने एउटा प्रशस्त आधारहरू हामीसँग छन्। जस्तो विश्व क्रिकेटलाई हेर्ने हो भने तपाईँको चाहिँ क्रिकेटको माध्यमबाट हामीले धेरै देशहरू, नामै नसुनेका देशहरू क्रिकेटको माध्यमबाट सुनेका छौँ, फुटबलको माध्यमबाट सुनेका छौँ र गीत सङ्गीतको माध्यमबाट सुनेका छौँ। फलानु कलाकारको देश, फलानु क्रिकेटरको देश र फलानु फुटबलरको देश भनेर हामीले चिन्ने गर्छौँ। त्यसो भए नेपालको हकमा चाहिँ क्रिकेटबाट नेपाललाई विश्व समुदायमा चिनाउनुको लागि र क्रिकेटबाट एउटा चाहिँ तपाईँको नेपालको चाहिँ सामाजिक र आर्थिक विकासमा पनि केही गर्ने आधारहरू भएको कारणले गर्दाखेरि क्रिकेट स्टेडियम जरुरी छ र क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने लागेर नै हामी चाहिँ यो अभियानमा लागेका छौँ। जुन चितवनमा बन्न गइराखेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, त्यो रङ्गशाला बनिसकेपछि मलाई लाग्छ नेपालको आर्थिक र नेपालको चाहिँ खेल विकासमा चाहिँ ठुलो टेवा त्यसले पुर्याउनेछ।
दाइले गीत सङ्गीतको माध्यमबाट क्रिकेट स्टेडियम र खेलकुदको विकासको लागि केही गीतहरू त बनाउन योजना गर्नुभएको छ नि?
हामीहरू चाहिँ पर्सि सुटिङ हुँदैछ। मैले र गाएको गीत यो चाहिँ हाम्रो दुर्गा पङ्गिनीले लेख्नुभएको र मेरो शब्द के अरे मेरो सङ्गीत मैले र पूर्णकला विशीले गाएको गीत छ एउटा। त्यो गीत चाहिँ पर्सि हामीले सुटिङ गर्दैछौँ। र पर्सि
समग्र खेलकुद विकास हुने गरेको गीत छ।
होइन, यो चाहिँ रङ्गशालामा चाहिँ सहयोग गरौँ भन्ने छ।
ए, के एउटा स्थायी गाएर सुनाइदिनु।
जस्तो समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। दाताहरूको दिलको ढोका खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू फुल्न थालेपछि। हे दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू फुल्न थालेपछि। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको।
कहाँ सुटिङ हुँदैछ?
यो हामी किर्तिपुरमै गर्छौँ।
त्यसैमा गर्नुहुन्छ?
हजुर, गेमसँगै गर्छौँ।
त्यही गेमसँगै गर्नुहुन्छ तपाईँले? ओके।
होइन, एम बारलाई सोध्न।
रन लिन किन नदिएको त नि?
दुईटा क्याप्टेन, दुईटा क्याप्टेन।
Super over.
Complete छैन, रन कम्प्लिट छैन। हानेर यहाँबाट हानेर उता कुदेको।
ए जित्यो गेम अघि एक त रन घटाइदिए यार, चौकालाई पनि चौका दियो।
एम्पायरको कुरा मान्ने हो, खेलाडीको कुरा मानेर मानिँदैन। सिधा कुरा। एम्पायर किन राखेको? एम्पायर किन राखेको? एम्पायर किन राखेको? एम्पायर किन राखेको?
भयो के? Super over, super over, super over, super cancel.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।